विश्व राजनीतिकमा पनि कतिपय राजनेताहरू जो विभिन्न कारणले चुनावमा हारेको अवस्थामा कतिपय ठाउँमा राजनेताहरूलाई फेरि उपनिर्वाचन अथवा अर्को कुनै वैकल्पिक राष्ट्रिय सभामा लगिने परम्परा छ। नेताहरू जान्छन्, किनकि एउटा परिपक्व नेता देशमा सङ्घीय संसदमा अथवा राष्ट्रिय सभामा पुग्यो भने ऐन निर्माणदेखि देशको विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशमा उनको अनुभवलाई मूल्याङ्कन गरेर उनको अनुभवबाट देशलाई फाइदा हुने गरी, देशलाई हित हुने गरी राजनीतिक पार्टीहरूले त्यस्ता अनेकन उदाहरण छ। हाम्रो पडोसी मित्र राष्ट्र भारतमा त अनेकन उदाहरण छ कि नेताहरू बाई इलेक्सनका माध्यमबाट पनि संसदमा पुगेको दर्जनौँ अथवा त्यो दर्जनौँभन्दा पनि बढी उदाहरण म दिन सक्छु। त्यसकारणले उपेन्द्रजी यहाँ बारा 2 नम्बर क्षेत्रबाट निर्वाचनमा सहभागी हुनुभएको छ, लड्दै हुनुहुन्छ। उहाँको खाँचो स्वाभाविक रूपले छ। उहाँको एउटा परिपक्वता, एउटा क्षेत्रबाट जुन उहाँ प्रतिनिधित्व गर्नुहुन्छ र एउटा भनौँ न गठबन्धनको राजनीतिकमा जसरी उहाँले विगतमा भूमिका खेल्नुभएको छ, त्यो भूमिकालाई हेर्ने र एउटा सिँगै मधेसमा धेरै कम नेताहरू, मान्य उपेन्द्रजी, मान्य मोहन ठाकुरजी, मान्य राजेन्द्र महतोजीहरू, यस्ता लिडरहरू जो संसदमा रहनुपर्छ कि उपेन्द्र यादवजी, महन्त ठाकुरजी, राजेन्द्र महतोजी, म तपाईँसँग कुरा गरिरहेको छु, हामी जस्तो एउटा व्यक्ति, यस्ता व्यक्तिहरूको जमात भयो भने हिजोको दिनमा जो एजेन्डामा हामीले सङ्घर्ष गऱ्यौँ, खास गरेर मधेसी, आदिवासी, दलित, जनजाति, महिला, मुस्लिम, पिछडिएको क्षेत्र, पिछडिएको जात जातिलाई मूलधारमा ल्याउनको लागि पहिचानमा आधारित एजेन्डाहरूलाई अगाडि बढाउनको लागि र यसमा जुन स्पिरिट छ, यो स्पिरिटमा काम गर्ने नेताहरूको जमात चाहिँ ठाउँमा रहनुपर्छ। त्यसमा उपेन्द्रजी पनि एउटा प्रमुख व्यक्ति भएको नाताले उपेन्द्रजी हाउसमा चाहिन्छ।
डाक्टर सीके राउत र प्रभु शाहको अभिव्यक्तिले तपाईँ कुन रूपमा लिनु भएको छ?
कुनै पनि नेताको बारेमा हामीले टिप्पणी गरिरहँदा, टिप्पणी गर्दा भोलि आमुने सामुने भयो भने आँखा जुधाउँदा लाज नलागोस् त्यसरी टिप्पणी गर्नुपर्छ। जातीय राजनीतिकलाई हामीले कम चाहिँ स्पेस दिनुपर्छ। उहाँहरूले जसरी कुराहरू उठान गर्नु राख्नु भएको छ, खास गरेर तपाईँले अघि नाम लिएका दुईजना नेताहरूले, त्यसलाई त्यो मलाई लाग्छ कि राजनीतिक भन्दा गैर राजनीतिक विषय, गैर राजनीतिक कुराहरू, गैर राजनीतिक चरित्र चाहिँ उहाँहरू देखाउँदै हुनुहुन्छ।
पछिल्लो समय संहितामाथि हमला पनि भएको अवस्था देखिन्छ, क्रियाकलाप पनि भइरहेछ, त्यसलाई कुन रूपमा लिनुभएको छ?
त्यो स्वाभाविक हो। सङ्घीयता पक्षधर शक्तिहरू कमजोर भयो भने सङ्घीयता नचाहने शक्तिहरू सलबलाउन थाल्छन्, टाउको उठाउँछन्। त्यसैले मैले भने कि जो सङ्घीयताका पक्षमा थिए, जो गणतन्त्रका पक्षमा थिए, जो शोषित पीडित उपेक्षित जनता र उपेक्षित क्षेत्रको पक्षमा थियो, त्यो राजनीतिक पार्टी र त्यो राजनेताहरू सशक्त हुनुपर्छ। माननीय उपेन्द्र यादव, माननीय मोहन ठाकुर लगायतका जुन नेतृत्व हुनुहुन्छ मधेसको छ, त्यो नेता अलि कमजोर भयो भने सङ्घीयता नरुचाउने शक्तिहरू स्वाभाविक रूपले मजबुत भएर आउँछ। त्यो सङ्घीयता नरुचाउने, सङ्घीयतालाई समाप्त पार्ने जुन शक्तिहरू छ, देशी विदेशी खेलहरू जुन भइरहेको छ, जसका पात्रहरू नेपालमा विभिन्न मुखौटा लगाएर आइरहेका छन्, परिस्थिति आयो भने म तिनका नाम पनि बताउँछु। त ती शक्तिहरू जसरी अहिलेको चुनावमा योभन्दा 4 महिना पहिले भएको निर्वाचनमा कतिपय राजनीतिक पार्टीहरू प्रदेश सभामा आफ्ना उम्मेदवारी समेत दिएनन्। प्रदेश सभामा उम्मेदवारी नदिनु, आफ्नो घोषणापत्रमा सङ्घीयता खारिज गर्नुपर्छ भन्ने राजनीतिक पार्टीहरू र तिनीसँग सम्बन्ध राख्ने अन्य राजनीतिक पार्टी र तिनका नेताहरू स्वाभाविक रूपमा सङ्घीयता विरोधी हुन्। यसमा हामी ठोकेर भन्न चाहन्छौँ। तर सङ्घीयता पक्षधर शक्ति, खास गरेर लोसपा, जसपा लगायतका पार्टी र नेताहरू मजबुत हुनुपर्छ, अनि मात्र हामी सङ्घीयता बचाउन सक्छौँ। र त्यसका एउटा प्रमुख पात्रको रूपमा माननीय उपेन्द्रजी हुनुहुन्छ। उपेन्द्रजी यस क्षेत्रमा आउनुभएको छ, उहाँ चुनाव जित्नुपर्छ सङ्घीयताको लागि, पहिचानको लागि। र मैले भने कि आन्दोलनबाट जे उपलब्धि भएको छ त्यसको रक्षाको लागि उपेन्द्रजीको आवश्यकता छ र हामी त्यसको पक्षमा छौँ।